बजेट निर्माणमा बिचौलियालाई पहुँच दिएको र अर्थ मन्त्रालयका सीसीक्यामेराका दृश्य मेटाएको विषयमा छानबिन गर्न संसदको कार्यकाल सकिनै लाग्दा संसदीय विशेष समिति गठन भएको छ। कुनै पनि राष्ट्रिय चासोका विषयमा यसरी संसदीय विशेष समिति गठन गर्नु कुनै नौलो अभ्यास पनि होइन। तर यसरी गठन गरिने समिति वास्तविकतासम्म पुग्न र दोषी पहिचान गरी कारवाहीको दायरामा ल्याउन भन्दा तत्कालको विवाद थामथुम पार्ने अस्त्र मात्र बनेको पाइन्छन्। यो समिति पनि त्यस्तै अस्त्रमा सीमित नहोला भन्ने आधार छैन।
बजेटमा चलखेल र अर्थ मन्त्रालयका सीसीटीभी दृश्य मेटाएको विषय सडकदेखि संसदसम्मै तातेपछि छानबिनका लागि बुधबार संसदले 11 सदस्यीय विशेष समिति बनायो। विवादित अर्थमन्त्री जनार्दन शर्माले राजीनामा पनि दिए, तर छानबिन समितिले बिहिबारसम्म कुनै पनि काम गरेन। कहिलेबाट काम गर्छ भन्ने सदस्यहरूलाई पनि जानकारी छैन। 10 दिनको समय तोकिएको समितिले यस अवधिमा घटनाको अध्ययन गरी विभिन्न तथ्य प्रमाण सङ्कलन, आरोपी र अन्य सम्बद्ध पक्षसँग सोधपुछ तथा बयान अनि प्रतिवेदन तयार गरी सदनलाई बुझाउनुपर्छ। त्यसपछि मात्र उसका सिफारिस कार्यान्वयनमा जान्छन्, जबकि यो संसदकै कार्यकाल धेरै छैन। सरकार निर्वाचनको मिति घोषणाको तयारीमा पुगिसकेको छ। निर्वाचन आयोगले मङ्सिर 2 को तिथि सुझाएको छ। त्यसैले यस समितिले समयमै प्रतिवेदन दिन्छ र त्यो कार्यान्वयन हुन्छ भन्नेमा संशय छ।
यसको बैठक राख्न स्वयं सभामुखज्यूले सहजीकरण गर्ने अथवा सचिवालयले सहजीकरण गरेर पहिलो बैठक प्रारम्भ हुन्छ। पहिलो बैठकपछि कार्यविधि यसको अब हामीले इन्क्वायरी गर्ने होला, हैन, छानबिन गर्ने कुरा होला, त्यसका प्रक्रियाहरू निर्धारण गर्ने हुन्छ। अनि त्यसमा अब त्यसको संयोजक पनि बनाउनु पर्ने हुन्छ र त्यसपछि हामीले जाँचबुझ सुरु गर्नुपर्ने हुन्छ। मैले हिजो नै सम्माननीय सभामुखज्यूसँग यसको बैठक भोलि नै प्रारम्भ गर्ने प्रबन्ध गरिदिन अनुरोध गरेको थिएँ।
उहाँले प्रतिक्रिया के छ?
होला, उहाँले अब सबै पक्षसँग बुझ्नु पर्ने होला। अब त्यो
होइन, तपाईँलाई चाहिँ उहाँले के भन्नुभयो?
उहाँले नकारात्मक जवाफ दिनु भएन, म भोलि नै बैठक बोलाउँछु पनि भन्नु भएन।
विगततिर हेर्दा पनि यस्ता समिति केवल विवाद मत्थर पार्न मात्र बनेका देखिन्छन्। 2074 वैशाख 31मा सम्पन्न पहिलो चरणको स्थानीय निर्वाचनमा धाँधली भयो भनेर एमाले संसद चल्नै नदिएपछि यस्तै समिति बनाइएको थियो। 3 महिनाको समय पाएको समितिले असोज 26 गते प्रतिवेदन त बुझायो, तर सुझाव कहाँ कसरी कार्यान्वयन भयो भन्ने कतै अभिलिखित छैन। 2077 जेठ 26 गते रुकुम पश्चिमको सोती घटना अनुसन्धान गर्न बनाइएको समितिले असार 30 गते प्रतिवेदन बुझायो, तर सिफारिस कार्यान्वयन त परको कुरा, त्यो प्रतिवेदन सार्वजनिक नै भएन। त्यस्तै 2076 साउन 20 गते संसदको गतिरोध अन्त्यका लागि विशेष समिति गठन भयो। सुभाष नेम्बाङको संयोजकत्वमा गठित समितिले के काम गर्यो भने संसद सचिवालयलाई नै जानकारी छैन। 2068 असारमा भरतमोहन अधिकारीले पेश गरेको बजेट होस् या 2073मा विष्णु पौडेलले ल्याएको बजेट नै किन नहोस्, विवादपछि केवल छानबिनका लागि छानबिन गरिए। के यसपालि विगतभन्दा फरक हुने आधार छन् त?
यो छानबिन समिति विशेष समिति हो। यसलाई के भनेको छ भने यसले आफ्नो कार्यविधि बनाउन सक्छ, संयोजक तोक्न सक्छ। अब यो समितिले काम गर्नको लागि सचिवालयको प्रथम काम हुन्छ। उसले सचिव तोक्छ अनि फर्स्ट बैठक उसले बोलाउँछ। फर्स्ट बैठक बसिसकेपछि त्यसका कार्यविधिहरू संयोजकहरू तोकेर काम अगाडि बढिन्छ। अब यो प्रश्न सचिवालयसँग तपाईहरूले सोध्नु पर्नेमा बिहानदेखि मलाई सोधिराख्नु भएको छ, किन हो थाहा छैन।
संविधान सभाको दोस्रो चुनावमा धाँधली भएको भनेर माओवादीले आरोप लगाएपछि पनि त्यस्तै छानबिन समिति बनाइएको थियो। सद्भावना पार्टीका नेता लक्ष्मणलाल कर्णको संयोजकत्वमा गठित समितिले 6 महिनाको म्याद पाएको थियो। पटक पटक म्याद थपेर आयु लम्ब्याउने र सेवा सुविधा लिने काम मात्र त्यस समितिले गर्यो। नतिजा केही आएन। झारा टार्न बनाइएका यस्ता कतिपय समितिका काम नहुँदा पनि सरकारी गाडी, इन्धन, भ्रमण, बैठक भत्ता आदिमा लाखौं खर्च भने भइरहन्छ। समिति निष्क्रिय हुँदा कसैले ताकेता गर्दैनन्। जुन प्रयोजनका लागि संसदीय समिति बनाइएको हो, अध्ययन सकिँदासम्म त्यो नै असान्दर्भिक भइसक्छन्। पछिल्लो समितिको हालत पनि यस्तै हुने सम्भावना बढी देखिन्छ। क्यामेरामा सुशील बास्कोटाका साथ अङ्गराज न्युपाने र जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ।
अर्थ मन्त्रालयका सीसी क्यामेराका दृश्य मेटाएको विषयमा छानबिन गर्न प्रतिनिधि सभाले संसदीय विशेष समिति गठन गरेको छ। यसमा संसदमा दलको उपस्थिति अनुसार भागबण्डा लगाएर 11 सांसद राखिएका छन्। राजनीतिक प्रतिनिधि राखेर फौजदारी कसुरको अनुसन्धान र अभियोजन कसरी होला भन्ने प्रश्न यति बेला उठेको छ। यो प्रकरण फौजदारी प्रक्रियामा कसरी अगाडि बढ्न सक्थ्यो र त्यो प्रक्रिया कसरी छलिएको छ? ग्यालेक्सी कानुन तथा न्याय संवाददाता बासु खड्काको यो प्रस्तुति हेरौँ।
अर्थ मन्त्रालयको निगरानीका लागि जडान गरिएका सीसी क्यामेराका दृश्य सरकारी अभिलेख हुन्। यस्ता दृश्य कम्तीमा 3 महिना सुरक्षित राख्नुपर्ने कार्यविधि छ। तर अर्थ मन्त्रालयले बजेट निर्माणका क्रममा कैद भएका दृश्य 13 दिनमै मेटिएको जानकारी सार्वजनिक गरेको छ। सरकारी अभिलेख मेटाउने वा आफू विरुद्धका प्रमाण नष्ट गर्ने कार्य फौजदारी कसुर हो। प्रमाण ऐन, विद्युतीय कारोबार ऐन र मुलुकी अपराध संहिताको दफा 92 ले यस्ता कसुर गर्नेलाई 2 वर्षसम्म कैद र 20,000 रुपैयाँ जरिवाना तोकेको छ। सार्वजनिक पदाधिकारीले यस्तो कार्य गरेमा यो सजाय दोब्बर हुन्छ। त्यसो भए फौजदारी कसुर अन्तर्गत अनुसन्धान र कारबाही कसरी हुन्छ त? 1. जाहेरी दरखास्त। यस्तो कसुरको अनुसन्धान कुनै राजनीतिक निकायले होइन, नेपाल प्रहरीले अनुसन्धान गर्नुपर्छ। मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार यस्तो कसुर भएको, भइरहेको वा हुन लागेको छ भन्ने थाहा पाउने व्यक्तिले लिखित, मौखिक वा विद्युतीय माध्यमबाट नजिकको प्रहरीलाई खबर गर्नुपर्छ। सीसी क्यामेराको अभिलेख मेटाउन लागेको वा मेटाइएको कुराबारे अर्थ मन्त्रालयको कर्मचारी तन्त्रको सहयोग वा जानकारी बिना असम्भव छ। सिंहदरबारमा अर्थ मन्त्रालयबाट नजिकै प्रहरी प्रभाग छ। प्रहरीलाई यो जानकारी नदिने अर्थका कर्मचारी पनि अनुसन्धानको दायरामा पर्छन्। 2. अपराध रोक्ने र प्रमाणको सुरक्षा। कसुर हुन लागेको वा भइरहेको जानकारी पाउने बित्तिकै प्रहरीले रोक्नुपर्छ। प्रमाण लोप वा नाश हुन नदिने अनि कसुर गर्ने व्यक्ति भाग्न वा उम्किन नपाउने व्यवस्था तत्काल र प्रभावकारी रूपमा गर्नुपर्छ। आशंकितलाई पक्राउ। कुनै कसुर भएको, भइरहेको वा हुन लागेको सूचना पाउने बित्तिकै प्रहरीले कसुरदारलाई तत्काल पक्राउ गर्नुपर्छ। प्रमाण लोप वा नाश हुन नदिन वा कसुरदारलाई पक्राउ गर्न जुनसुकै निकाय वा अधिकारीसँग प्रहरीले मद्दत माग्न सक्छ। मद्दत गर्नु सबैको कर्तव्य हुन्छ। 4. कसुरसँग सम्बन्धित दसी वा प्रमाण प्रहरीले कब्जामा लिई मुचुल्का उठाउनुपर्छ। त्यस्तो वस्तु र घटनास्थल सुरक्षित राख्नुपर्छ। प्रहरीले कब्जामा लिन नसक्ने भएमा सम्बन्धित स्थानीय तह वा अन्य कुनै कार्यालयलाई सुरक्षित राख्न लगाउन सक्छ। 5. थप प्रमाण सङ्कलन र परीक्षण। सीसी क्यामेराका मेटाइएका दृश्य पुनः सङ्कलन गर्न प्राविधिज्ञ र प्रयोगशालाको सहयोग लिन सकिन्छ। यस क्रममा आरोपी तथा जिम्मेवार पक्षसँग बयान लिनुपर्छ।
उसको संहिता छ, अधिक के अरे कानुनको प्रयोग गर्ने कुन हिसाबबाट जाने त्यो अन्तर्गत जानुपर्ने चल्नुपर्ने हुन्छ है। र अर्को जाहेरी कोही नभए पनि सरकारवादी मुद्दामा सरकार कुनै पनि मान्छेले जाहेरी दिन सक्छ, त्यो लिएर त्यसलाई कारवाही सुरु गर्नुपर्ने हुन्छ, सबुत जुटाउनु पर्ने हुन्छ। सबुत निस्क्यो र भोलि प्रमाण पेस भएर त्यो प्रमाणको आधारमा मुद्दा चल्ने अवस्था भयो भने त्यो मुद्दालाई अगाडि बढाउनु पर्ने हो। त्यस कारण को हुने के हुने प्रश्नै छैन हो त। तर सरकारको आँट कति छ, सरकार कति स्वच्छ छ, सरकारको जनताप्रति कति विश्वास छ, यसमा भर पर्ने कुरा हो।
6. प्रहरी प्रतिवेदन र अभियोजन। प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान पूरा गरी प्रतिवेदन सरकारी वकिललाई बुझाउँछ। सरकारी वकिलले थप अध्ययन गरेर अदालतमा मुद्दा दर्ता गर्छ। सीसी क्यामेराका दृश्य मेटाउने कार्य सरासर फौजदारी कसुर भएकाले प्रहरीले अनुसन्धान गरी सरकारी वकिलले अदालतमा मुद्दा चलाउने पर्याप्त आधार र कारण छन्।
उहाँका विरुद्धमा नेपाल प्रहरीले तपाईँको चाहिँ नेपाल सरकार, नेपाल प्रहरी भनेको नेपाल सरकार हो हैन, नेपाल सरकारका तर्फबाट प्रतिवेदन उठाएर उहाँलाई तपाईँको दफा 92 बमोजिमको कसुरमा तपाईँको अनुसन्धान हुनुपर्छ, नम्बर 1। नम्बर 2, उहाँलाई तपाईँको त्यो कसुर चाहिँ उहाँले जब सीसीटिभीको चाहिँ फुटेज मेटाउनु भएको छ, त्यो मेटाएको कुरो किन मेटाउनु भयो भन्ने कुरो छर्लङ्ग छ। उहाँलाई भ्रष्टाचारमा मुद्दा चलाउनुपर्छ। बाँकी तपाईँको 13 दिन, 7 दिन, 15 दिन भनेको संसार धेरै पलतिर पुगिसक्यो। संसार तपाईँको चाहिँ रुकुममै मात्र छैन होइन, जनार्दन शर्माले रुकुमका जनतालाई ढाँट्या जस्तो त्यस्तो होइन। फेरि चाहिँ त्यो रेकर्ड हेरिवरी त्यसलाई प्रमाणमा लाउनुपर्छ र प्रमाण नष्ट गरेको आरोपमा अभियोगमा उहाँलाई कारवाही पनि चलाउनुपर्छ।
संसद राजनीतिक थलो भएकाले उसले गर्ने छानबिन वा अध्ययनले दोषीलाई सजाय गर्न सक्दैन, बरु यो राजनीतिक सौदामा गएर टुङ्गिने सम्भावना बढी हुन्छ। त्यसैले अपराधलाई अपराधकै रूपमा लिई फौजदारी कानुन अनुसारको प्रक्रियामा अघि बढे मात्र दोषीले सजाय पाउने देखिन्छ।